यहाँ कार्यकर्तादेखि केपी ओलीसम्मको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। अहिले राजा भन्दै हुनुहुन्छ नि तपाईँहरू, राजा पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। राजासँग यिनीहरू राजा गरेर मिल्यो भने के हुन्छ? हामी जनता जहिले पनि अल्पत्रमै पर्ने। यहाँ भ्रष्टाचारीले नै यो देश पुरै सिद्ध्याएको हो। यो भ्रष्टाचारीले ल्याएर एक खाल्टोमा नहाली गरेर यो देश बन्ने तपाईँ कल्पना पनि नगर्नुहोस्। हामीले नायक भनेको कुलमान घिसिङ उज्यालोको नायक भनेका छौँ। साँच्चीकै जसरी तपाईँले यो चाहिँ भ्रष्टाचार मुक्त बनाइदियो त्यो विद्युत प्राधिकरणलाई, त्यसरी नै यो देशको भ्रष्टाचार मुक्त गर्नुपर्छ। स्वतन्त्र जिल्लाको त्यसको लिडरसिप कुलमान घिसिङले लिनुपर्छ, बालेन शाहले लिनुपर्छ, हर्क सम्पाङले लिनुपर्छ। तपाईँको पार्टीको झन्डा लोगो सबै तपाईँले आफ्नो पार्टी कार्यालयमा छोडेर यो देशलाई बनाउँछु भनेर आउँछु, म बन्छु भन्ने आउने मान्छेले निषेधित क्षेत्र हो। अब यो
एजेन्डा चाहिँ के हो आजको यहाँ आन्दोलनको चाहिँ ठ्याक्कै भन्नुपर्दा?
आजको एजेन्डा भनेको मुख्यतः कुलमान घिसिङलाई यहाँबाट निकालिएको छ है। अर्को कुरा भनेको बालेन शाह जसले काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि बजेट अड्काइराखेको छ हो, उहाँको स्ट्याटस तपाईँहरूले पनि हेर्नुभयो होला होइन। र उहाँले के भन्नुभएको छ भने अब 3 दिनभित्रमा तिमीहरूले हामीलाई यो बजेट पास गरेन र हाम्रो कर्मचारीलाई हामीले तलब खुवाउन सकेन भने तिमीहरूलाई ल्याएर चाहिँ टुकुचा खोलामा ल्याएर गाडिदिन्छु भनेर भन्नुभएको छ।
टुकुचामा
भनेको चाहिँ कसलाई गाड्ने हो बालेन शाहले? टुकुचा खोलामा
माथि बसेको छ को को सरकार को को बसेको छ, त्यसैलाई हो।
टाउकेहरूलाई हो, टाउकेहरूलाई
त्यो सम्भव छ त अहिले?
हामी जनताले गर्छौँ, लिडरसिप आउनु पर्यो हामीलाई। अब हामी अभिभावक बिहिन भएर बसेको छ, लिडरसिप गरेर आउनु पर्यो बालेन।
जनताले चाह्यो के सम्भव छैन र?
अब बालेनले स्ट्याटस मात्रै लेख्ने होइन, फिल्डमा आउनु पर्यो, हाम्रो संरक्षण गर्नु पर्यो, बालेनले हाम्रो लिडरसिप लिनु पर्यो। अब
फिल्डमा आउनुको त परै जाओस् कुरा, अहिले काठमाडौँ महानगरपालिकाका सर्वसाधारणले बालेनलाई भेट समेत पाउँदैन भन्ने गुनासो छ।
हो मैले भन्नु खोजेको फलाम चाहिँ तातेको बेला मात्र आकार आउने हो। भोलि यो देश कसैको हातमा गयो भने बालेन शाह पनि काम छैन, कुलमान घिसिङ पनि काम छैन, हर्क सम्पाङ पनि काम छैन। जब मरेपछिको औषधि केही पनि छैन, त्यो कामै छैन। त्यसले गर्दाखेरि जनताले के चाहेको छ, अत्याधिक माग अहिले कुलमान घिसिङ लगायतका 4-5 जना पात्र छ, ती पात्रहरू माइती घर मण्डलामा आएर हामी जनताको लिडरसिप लिनुपर्छ।
अहिलेको अवस्थामा चाहिँ बालेन शाह माइती घरमा आफ्ना कर्मचारीहरूलाई तलब खुवाउनको लागि आउन सक्ने कि नसक्ने, एउटा स्ट्याटस मात्रै लेख्ने हो मेयरले यसरी आन्दोलन।
डेट एक्सपायर भइसकेको छ है। तपाईँहरूलाई कस्तो खालको नियम लगाएर अब भ्रष्टाचार विरुद्धको मुद्दा लगाउने हो भने तपाईँको साँच्चीकै बन्यो भने पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण भन्ने नम्बर 1 ल्याउनु परेछ। हरेक सम्पत्ति शुद्धि, यहाँ कार्यकर्तादेखि केपी ओलीसम्मको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। अहिले राजा भन्दै हुनुहुन्छ नि तपाईँहरू, राजा पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। राजासँग यिनीहरू राजा गरेर मिल्यो भने के हुन्छ? हामी जनता जहिले पनि अल्पत्रमै पर्ने सधैँभरि।
राजाको नि विश्वास छैन तपाईँलाई? अब कसैको विश्वास छैन?
मलाई अहिले ठ्याक्कै छैन होइन, राजासँग राजा सिङ्गल आएर उहाँले ढड्डामा लेखिदिनु पर्यो, मैले यो खालको चाहिँ म अब गर्छु र भ्रष्टाचारलाई म एउटा पनि छोड्दिनँ, मबाट सम्पत्ति छानबिन सुरु गरौँ ल जनता भन्नु पनि म मान्न सक्छु क्या। यहाँ भ्रष्टाचारीले नै यो देश पुरै सिद्ध्याएको हो। यो भ्रष्टाचारीले ल्याएर एक खाल्टोमा नहाली गरेर यो देश बन्ने तपाईँ कल्पना पनि नगर्नुहोस् सिधै। र त्यसको लिडरसिप कसले ल्याउनुहुन्छ? म मर्न तयार छु ल, त्यो लिडरसिप मर्न तयार छु म।
मर्न तयार
यो देश बन्छ भने म मर्न तयार छु ल। यत्तिको सबै युवाहरू सोचेर अब आइदिनुहोस्, पार्टीको झन्डा पार्टीमा छोडिदिनुहोस्। तपाईँहरूको पार्टीको हामीलाई विश्वासै छैन, विश्वासै लाग्दैन।
विश्वास लाग्दैन। पार्टी कुनैको विश्वास छैन, सबै छोडे यो पार्टीहरूको उनीहरूको कार्यकर्ता नभए त उनीहरू चल्नै सक्दैन नि।
धेरैचोटि धोका दिइसक्यो यहाँ चाहिँ। यो रामायण पढाएर, यो विश्वामित्र पढाएर यो देश बन्दैन। यो 5 घन्टा यहाँ भाषण पायो भने यिनीहरूले यहाँ पुरै 6 घन्टा भाषण गर्छ, भाषणले यो देश बन्छ? यहाँ त विकासवादी नेताहरू आउनु पर्यो, भाषण होइन काम गर्न जानु पर्यो। कहाँनिर रोड खन्नुपर्ने हो, कहाँनिर पानी पुगेको छैन, कहाँनिर जनताले औषधि खानु पाएको छैन, कहाँनिर हेल्थ पोस्ट भयो त्यहाँ जानु पर्यो। यिनीहरूको गफ हुन्छ। स्वास्थ्य मन्त्री कहाँ छ? जानुहोस् ऊ त्यहाँ टिचिङमा गएर हेर्नुहोस्, तपाईँ जुम्ला हुम्ला जानै पर्दैन। टिचिङमा हिजो बेलुका बिरामी भएर अपरेसन गरेको बिरामीले बिहान दुध खानु पाइरहेको छैन, 8 वर्षको बच्चाले। बाउ कहाँ गयो भन्दाखेरि साउदी अरबमा हरायो, कहाँ गयो कहाँ? राज्यले खोज्छ। त्यो आउने स्वास्थ्य मन्त्री कहाँ छ? खालि रोस्टरमा भाषण ठोक्ने अनि गएर चाहिँ यो ऊ मात्रै रिबन मात्रै काट्नु जाने, यही हो स्वास्थ्य मन्त्री। स्वास्थ्यको सह छैन। यस्तै फरिया साइनोले भरिएको यो 886 खाली गर्नु छ हामीलाई सिधै।
अब अन्तिममा छौँ, अन्तिममा बताइदिनुहोस्, अहिले कुलमानलाई जसरी सरकारले क्याबिनेटको निर्णय गरेर हटाएको छ, यो सरकार चाहिँ अब देशको आयु धेरै छैन भन्ने बजारमा व्यापक हल्ला छ, के भन्नुहुन्छ यसमा?
होइन, ठ्याक्कै टाइम आएको छ, जनताको पनि टाइम आएको छ। र साँच्चीकै हामीले नायक भनेको कुलमान घिसिङ उज्यालोको नायक भनेका छौँ। साँच्चीकै जसरी तपाईँले यो चाहिँ भ्रष्टाचार मुक्त बनाइदियो त्यो विद्युत प्राधिकरणलाई, त्यसरी नै यो देशको भ्रष्टाचार मुक्त गर्नुपर्छ स्वतन्त्र जिल्लाको। त्यसको लिडरसिप कुलमान घिसिङले लिनुपर्छ, बालेन शाहले लिनुपर्छ, हर्क सम्पाङले लिनुपर्छ। आउनुहोस्, यहाँबाट देश बन्दैन। अब हामी जनतालाई तपाईँले लिडरसिप लिएर हामी अगाडि बढ्छौँ ल, यही हो हाम्रो चाहना भनेको।
तपाईँहरू नायक भनेको कुलमानजीलाई मन्त्रीज्यूहरूले त भ्रममा पारेको छ। कुलमानजीले सबैलाई 0 नम्बर दिनुभएको छ।
0 अङ्क दिएको छ।
यो सबै लोड सेडिङ अहिले मुक्त गर्ने भनेको इन्डियाले हो भन्नुभएको छ।
यस्तो खालको राष्ट्रिय घाती अभिव्यक्ति दिने मान्छे कस्तो होला? कार्यसूचीमा हो जुन हो लेखाको कार्यमा लेखामा उहाँ नै अध्यक्षता हुनुहुन्छ, अनि त्यसपछि सांसद भवन गएर फेक उहाँले चाहिँ त्यो विज्ञप्ति दिनुभएको छ, त्यो मिल्छ होइन?
मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूले संसदको रोस्टरबाट भन्नुभएको छ।
त्यसले गर्दाखेरि यो कुरा एकदम अत्याचारीको पराकाष्ठ भएको छ। यिनीहरूले हामीलाई दिउँसै रात पार्ने गरी आँखामा छारो हालेर यो लुट्न गएको छ नि। अब सुन, हामीसँग 52 साल अगाडिको एजुकेटेड फेल मान्छे कोही पनि छैन। सबको हातमा डिग्री र ब्याचलर र नपढे पनि 12 कक्षा पढेको मान्छेहरू छ। सबको हात हातमा डिजिटल सिस्टम छ। यो डिजिटल सिस्टमले तिमीहरूले लुकाएर राखेको पैसा, गाडेर राखेको पैसा यहाँ दिनादिन मान्छे भोकमारीले मर्नु परेको छ, औषधि उपचारले मर्नु परेको छ। यिनीहरूको सबै सर्च गर्ने हो भने यिनीहरूले खाल्टो खनेर पैसा गाडिरहेको छ। आज त्यो स्विस ब्याङ्कमा एक नम्बर किन आयो? त्यसको सबैको स्टेटमेन्ट निकाल्नुपर्छ। यहाँ कस कसको पैसा स्विस ब्याङ्कमा राखेको छ, आज एक नम्बरमा कसरी आयो? यो लुटेराहरूले लगेको पैसा त्यहाँ लगाएर स्विस ब्याङ्क एक नम्बरमा आएको छ।
यो सबै पाउनु
यसका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, एक एक त्यो मान्छे आउनुपर्छ हामीलाई।
एक एक
कसले लिने जिम्मा? कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पाङले लिने कि आउँदै गरेको राजाले लिने? किता क्लियर गरेर आउनुहोस् तपाईँ, किता क्लियर गरेर आउनुहोस्।
होइन, रवि लामिछानेको तपाईँले किन कुरा गर्नु भएन? अरू बेला रवि लामिछाने भन्नुहुन्थ्यो, हिजो उहाँले नबोलिकन मैनबत्ती बालेर उहाँले मौन तरिकाले विरोध गर्नुभएको
र हो सरी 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 हो मैले अब यहाँ अलिकति आज अलिकति सबैजनाको चाहिँ स्ट्याटस आएको भएर मैले रवि लामिछानेज्यूको एकदम वास्तवमा चौथो शक्ति भएर आएको रवि लामिछाने पनि हो। वास्तवमा उहाँलाई पुरै भारी परेको छ आज यो तिनवटा शक्तिलाई। यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो भने हाम्रो बास जेलको हुन्छ भनेर रवि लामिछानेलाई खनेको खाल्टोमा अब यिनीहरू पर्नेवाला छ।
आफै आफै ठुलो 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 खाल्टो खोलेछ, ठुलो खाल्टो, सानो सानो खने हुन्थ्यो, ठुलो खनेर गरेछ कि उनीहरूले।
अब रवि लामिछानेको खाल्टोमा यिनीहरू आफै पर्नेछ। यिनीहरू यो जसलाई खाल्टो एउटा मात्रै सानो खनेको भए हुन्थ्यो, यहाँ टुडी खेल जत्रो खाल्टो खन्यो, यहाँ 20,000 यो अट्ने खाल्टो खनेछ भ्रष्टाचारीहरू।
त सबै त्यसमा
अब रवि लामिछानेबाट सभापतिबाट नै सम्पत्ति शुद्धिकरणको छानबिन भयो भने त तिमीहरूबाट कहिले हुने?
अब सबै त्यस्तै हुनुपर्छ।
तिमीहरूबाट कहिले हुने? प्रतिशोध हो कि होइन यो? यो त एकदम 100% हो। त्यही भएर रवि लामिछाने कानुनबाट मिल्छ भने आउनु पर्यो।
आउनुहोस्,
मेरो जोरदार अभियान हो र यहीँबाट म सम्बोधन गर्न चाहन्छु। रवि लामिछानेले पनि आजको आन्दोलनमा सम्बोधन गरेर आउनुपर्छ, यहाँ आउनुपर्छ।
अहिलेको सरकारले काम गर्ने मान्छेहरूलाई अथवा इन्जिनियरलाई विशेष गरी, जसरी कुलमानजी पनि इन्जिनियर हुनुहुन्छ, बालेनजी पनि इन्जिनियर हुन्छ, इन्जिनियरहरूलाई किन खेदिरहेको छ, काम गर्ने मान्छेलाई किन खेदिरहेको छ भनेर जनताहरूले।
अनि रामायणको कथा भन्ने जति सबै त्यहाँ देश चलाउनु गएको छ तिनीहरूबाट बन्छ त यो देश? स्वस्थानी पढेर देश बन्छ? यहाँ त इन्जिनियरले बनाउने हो, डाटाले बनाउने हो, विज्ञानले बनाउने हो देश। यो के यो उड्दै गरेको प्लेन रामायण पढेर बनेको हो? यहाँ त रामायण पढेर जाने मान्छे मात्रै छ क्या यिनीहरूलाई। यहाँ भाषण भयो भने मिठा मिठा भाषण यिनीहरूले 6 घन्टा सुनाएर बेहोस बनाइदिन्छ, उखान टुक्का सुनाएर 6 घन्टा।
टुक्का टुक्का
अब पनि यस्ता कुराहरू गर्ने मेरो बाउलाई मैले सम्झाइसकेको छु। यो तपाईँहरूलाई आउने 4200 कि 4000 वृद्ध भत्ता छ नि, यही गीत गाएर खाइरहेको छ यिनीहरूले। यो कसको पालामा?
त्यही हो
आखिर कम्युनिस्ट नेता को हो भनेर मान्छौँ भने मदन भण्डारी र मनमोहन अधिकारी भनेर मान्छौँ हामी।
मदन भण्डारी, उनीहरूको सिद्धान्त ठिक हो, उनीहरूको सिद्धान्तै बुझेको छैन उनीहरूले।
किनभने आज मदन भण्डारीको एकचोटि त्यो भिडियो फेरि अहिले भाइरल भइरहेको छ। भ्रष्टाचारले लिप्त भएको यो देशलाई जसरी भए पनि भ्रष्टाचार मुक्त गर्ने भनेर मदन भण्डारीले भनेको भिडियो अहिले आएको छ। भनेपछि देश कहाँ रहेछ त? त्यो बेलादेखि अहिलेसम्म पनि भ्रष्टाचारले थलेको हो कि होइन? यदि मदन भण्डारी जस्तो मान्छे यतिखेरसम्म बाँचेको भएछ नि यो देश आज तपाईँ हामीसँग यसरी इन्टरभ्यू दिनुपर्ने फुर्सदै थिएन क्या। हामी विकसित मुलुकसँग जोडिसकेका हुन्थ्यो। माओको र मार्क्सवाद र लेनिनवादको सिद्धान्तमा चल्ने पात्र त्यो हो, बिपीको सिद्धान्तमा चल्ने काङ्ग्रेस कहाँ छ? मिल्दै नमिल्ने शक्ति पनि खान लुट्न बचाएको सम्पत्ति एकै ठाउँमा पार्नलाई बचाउनुको लागि टाउको टाउको जोडिन्छ। हिजो पानी बाह्र बार थियो कि थिएन? त्यही केपी शर्मा ओली र तपाईँको शेरबहादुर देउवाको ए बुढो रुखमा किन पानी हालेको, भर्खरको बिरुवाहरूलाई हाल्न भनेर केपी शर्मा ओलीले भनेको होइन। अहिले टाउको जुधाउनु किन गएको? देश लुट्नु पर्दा त जाँदो रहेछ त यिनीहरू एकै ठाउँ। तर समय भइसकेको थिएन, जहाँसम्म 83 सालसम्म जानुपर्ने थियो यिनीहरू छिटो भइसकेको छ। अब त्यसैको पराकाष्ठको मान्छेहरू हामी हो, यहाँ वितृष्णाको मान्छे यहाँ जम्मा भएको छौँ हामी, बुझ्नु भएको छ नि। अब यो देश छ नि जनताले चाहेको प्रधानमन्त्री हुन्छ, तिमीहरूले चाहेको प्रधानमन्त्री हुँदैन, तिमीहरूले चाहेको प्रधानमन्त्री हुँदैन।
हुँदैन।
अब जनताको अख्तियार बन्दैछ यहाँ।
जनताले प्रत्यक्ष प्रधानमन्त्री
यो भिडियो मार्नको लागि तयार भएर आएको भिडियो।
होइन, अब लगभग हो सबै स्वतन्त्र, दिमागमा स्वतन्त्र भएर आउनु होला सबैजना साथीहरू, दिमागमा स्वतन्त्र भन्ने कुरा लिएर आउनुहोस्।
हामी सबै स्वतन्त्र
यो देश आमामाथि लात बर्सेको छ, आमा रुँदै हिँडेको छ, चिच्याउँदै हिँडेको छ। अब आमालाई हामीले जोगाउनु पर्छ।
जोगाउनु पर्छ।
यो नेपाल आमाको छोरा भएर एकचोटि मात्रै उभिदिनुहोस्, अरू केही पनि। तपाईँले पार्टीको नुन खाएको छ, त्यो नुनले तपाईँलाई बोल्नु दिएको छैन, समस्या परेको छ, तर पनि आमाको इज्जत तपाईँले बचाउनु सक्नु भएको छैन भने त्यो नुन पनि छोडिदिनुहोस्। अब छोडिदिनुहोस् त्यो नुन, आफ्नै मेहनत आफ्नै पसिनाको कमाइ खान सुरु गर्नुहोस्, बन्छ यो देश। हस् त, नमस्कार।